बिरामीले चाहिँ के भन्नुभएको थियो भने अब हामी आफू खरिनेमा आएर खाना खायौँ, खाना खाएर आउँदै थियौँ। आउँदै गर्दाखेरि अब त्यहाँ आइपुगेपछि चाहिँ एक्कासी अब गाडी गयो, अब दुईपल्ट दुईचोटि पल्टिँदाखेरि चाहिँ मलाई थाहा छ, त्यसपछि मलाई थाहा भएन। त्यसपछि म एकैचोटि पाखामा निस्केपछि थाहा भयो। अब म कति बेरपछि होस आयो भन्ने पनि थाहा भएन, अलिकति बेहोस भएछु म। अनि पछिल्लोचोटि रेस्क्यु टिमहरू अब को मान्छे आयो, माथिबाट आउँदाखेरि ढुङ्गा गुड्दै आइसकेपछि अब त्यतिखेर चाहिँ होस आएर चाहिँ अब म बच्नुपर्छ, अब मैले के गर्नुपर्छ भनेर उठ्न खोज्दाखेरि आफू माथि एकजना मान्छे लडिराखेको र त्यो मान्छेलाई पाखा लाउँदाखेरि त्यो मान्छे मरिसकेको थियो अरे। अनि पाखा लाएर साइड लाग्दाखेरि झन् लडे। त्यसपट्टिको चोट बाहिरी देखियो, नत्र बाहिरी चोटहरू अरू केही पनि थिएन, अब भित्र इन्टरनल चोटहरू मात्रै हो। उहाँले भन्नुभएको चाहिँ त्यो हो।
साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। पक्कै पनि दर्शक महानुभावहरू निकै दुःखको घडीमा छौँ। धादिङमा हिजो भएको दुर्घटनामा बस पोखराबाट काठमाडौँ जाँदै गरेको बस दुर्घटनामा 19 जनाको निधन भएको छ भने 25 जना घाइते भएका छन्। घाइतेमध्ये अहिले काठमाडौँको नेपाल नेसनल हस्पिटलमा 10 जनालाई ल्याएको थियो। यहाँको अवस्था के छ, बिरामीको अवस्था के छ र यहाँका सम्पूर्ण अवस्थाहरू के छन्, को को आए भेट्नलाई, यहाँका औषधि उपचार के भइरहेछ र अन्य गाडी चालक सहचालक कोहरूको आफन्तहरू अथवा समितिहरूको आछ कि आछैन, बिरामीहरूलाई हेर्ने के के गरिरहेका छ, समग्र अवस्थामा रिपोर्टिङ गर्नको लागि मैले काठमाडौँको नेपाल नेसनल हस्पिटलमा आएको छु। यहाँ बिरामीहरूको आफन्तहरू हुनुहुन्छ, उहाँसँग रहेर छोटो कुराकानी गर्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ता त्यो कमेन्ट गर्नुहोला भन्दै आउनुहोस्, सुरुवात गरौँ यहाँबाट। सरको नाम?
मेरो ज्ञानबहादुर मिजारा।
हजुर घर चाहिँ?
मेरो धादिङ दुनीबेसी 4।
धादिङ दुनीबेसी।
हजुर।
काठमाडौँको नेपाल नेसनल हस्पिटल हुनुहुन्छ। हजुरको को पर्नुभयो यहाँ?
मेरो भाइ।
मेरो हजुरको भाइ।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 36 वर्षको।
36 वर्षको। पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्थ्यो।
पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्थ्यो।
उहाँको बसाइ कहाँ थियो बढी?
बसाइ काठमाडौँ नै हो, बसन्तपुर।
काठमाडौँ थियो। के को सिलसिलामा जानुभएको थियो पोखरा?
उहाँ चाहिँ कामको लागि जानुभएको थियो। अब काम सकाएर फर्किएर आउँदाखेरिको यो घटना भएको।
ए, यो घटना भएको। अनि जस्तो अहिले हजुरले समाचार सूचना कसरी थाहा पाउनुभयो, कति बेला थाहा पाउनुभयो?
अब बिहान उठेर मैले फर्स्ट आवरमा मोबाइल हेर्दाखेरि चाहिँ यो धादिङ दुर्घटना भएको भन्ने कुरा आयो, मोबाइलमा न्युज आयो। न्युज आएपछि मैले आफ्नो भाइलाई फोन गरेँ। फोन गर्दाखेरि चाहिँ उहाँको फोन लास्ट टाइममा उठ्यो। उठ्दाखेरि चाहिँ अब म एम्बुलेन्समा आउँदैछु भन्ने भयो, थाहा पाएँ मैले त्यही फर्स्ट टाइममा।
जस भाइले नै फोन उठाएर भन्यो?
हजुर, भाइले नै फोन उठाएर म एम्बुलेन्समा आउँदैछु भन्नुभयो।
त्यसपछि बस दुर्घटनामा पऱ्यो भनेर जानकारी दिनुभयो उहाँले। अनि त्यसपछि तपाईँ हतार हतार आउनुभयो?
हजुर। हजुर, म त्यसपछि हतार हतार।
अनि यहाँ हस्पिटल चाहिँ कति बेलातिर आइपुगेको रहेछ काठमाडौँ?
यहाँ काठमाडौँ आइपुग्दाखेरि 7:30 भएको थियो।
7:30।
हजुर।
हजुर कतिखेर आइपुग्नु भयो चाहिँ?
म पनि त्यही टाइममा सँगसँगै उहाँ नागढुङ्गा आइपुगेपछि फोन गर्नुभएको थियो। नागढुङ्गा आएपछि फोन गरेपछि हामी नेसनल हस्पिटलमा जाँदैछौँ भनेपछि अनि म यता आएँ।
सँगसँगै अरू बिरामीहरू पनि थिए होला, कस्तो थियो अवस्था?
होइन, जुन मेरो भाइसँग आएको बिरामी चाहिँ नर्मलै हुनुहुन्थ्यो, त्यो उहाँको पनि त्यति थिएन। दुईजना आउनु भएको थियो एउटा एम्बुलेन्समा। अब अगाडि अर्को भाइ चाहिँ अब अगाडि सिटमा बसेर आएको थियो भने मेरो भाइ चाहिँ पछाडि बेडमा सुतेर आउनु भएको थियो।
अनि डक्टरले के भन्नुभएको छ हजुरको भाइलाई चाहिँ?
अब उहाँ मेरो भाइलाई चाहिँ अहिले करङ भाँचेको छ र फोक्सो पाल परेको छ। अनि हाम्रो त्यो पिसाब थैली फुटेको छ, च्यातेको छ थोरै। त्यसपछिबाट त्यो हामी फियो भन्छौँ, त्यो मैले चाहिँ त्यो मेरो भाषामा चाहिँ त्यो भन्यो भने फियोमा चाहिँ फाटेको छ। अब रिपोर्टमा चाहिँ सी देखाएको छ। अब हामीले अहिलेलाई चाहिँ अब त्यो औषधि खाएरै गर्छौँ। अब यसमा ठ्याक्कै भन्न सकिँदैन, अहिले चाहिँ अब कभर भएको छ, भोलि गएर त्यो फाट्न नि सक्छ। अब आइसियुमा बसुन्जेल हामीले राखेको चाहिँ अब भोलि गएर फाटिहाल्यो भनेदेखि इमर्जेन्सी गर्नु पऱ्यो भनेदेखि आइसियुबाट निकाल्न मिल्दैन। अब त्यो हिसाबले चाहिँ राख्नु भएको छ। र अनि अर्को कुरो के छ भने फोक्सो पाल परेको हुनाले गर्दाखेरि चाहिँ त्यो अब अहिले पाइप राख्ने भन्ने कुरो गर्नुभएको थियो, त्यो राख्नु परिरहेको छैन, आफै आफै कभर भइरहेको छ। त्यो पनि हेरौँ, आज अब एक दिन हेरौँ, अब भयो, अब जिउ सुन्निँदै आयो, अब पेटमा हावा भरियो भनेदेखि चाहिँ पाल पार्नुपर्छ त्यो भन्नुभएको छ। अब पिसाब थैलीको चाहिँ पिसाब थैली पनि अब आफै त्यो पिसाब पाइप राख्नु भएको छ, त्यो पाइपबाट बगेर गइराख्यो भनेदेखि चाहिँ केही पनि गर्नु परेन। अब पाइप नलीबाट बगेर गएन भनेदेखि चाहिँ त्यसको पनि अपरेसन गरेर टाँका लाउनुपर्छ भित्र भन्नुभएको छ। अनि अर्को कस्तो भने किडनीमा चाहिँ थोरै घाउ भएको छ, त्यो पनि इम्प्रुभ हुँदै आइरहेछ। अब यी सबै कुराहरू चाहिँ अहिले एकैचोटि यही हुन्छ भनेर चाहिँ भन्नु सक्ने अवस्था छैन भनेर भन्नुभएको छ।
जस्तो यो हजुरले अहिले भइरहेको उपचारहरूमा हस्पिटलले राम्रोसँग गरिरहेको छ? कुनै तपाईँलाई यस्तो गर उस्तो गर यताबाट औषधि हुन्छ नि अलिकति हस्पिटलले अनकानी यताउता गर्ने गरेको छैन, पैसा माग्ने यताउता केही गरेको छैन नि?
अब त्यस्तो कुरा चाहिँ अहिलेसम्म गरेको छैन। जस्तो अब मैले एम्बुलेन्समा लिएर आएँ, तर अब बिरामी मेरो पनि हो। अब गजुरीको एम्बुलेन्स ड्राइभरले ल्याइदिनु भयो, उहाँले भाडा कोसँग लिने के गर्ने भनेर भन्नुभयो। तर हामी मेरो अब दुईजना आएको मध्येमा हामीले अब उहाँले 7,000 भन्दै हुनुहुन्थ्यो। अनि अब तपाईँले पनि दुःख गर्नुभएको छ, ल्याइदिनु भएको छ, त्यो सहयोग गरिदिनु भएको छ, त्यसो ठाउँमा छँदैछ। तपाईँको नि अब आफ्नो साधन खर्च भयो होला, त्यसमा मिलाएर ल्याइदिनुहोस् भन्दाखेरि अब 6,000 रुपियाँ लिनुभयो। हामीले दुईजनाले 3-3 हजार रुपियाँ त्यसमा तिरेका छौँ।
हजुरहरूले खर्च गरिसक्नुभयो?
अनि त्यसपछिबाट अब ब्लड लिन ब्लड चाहिन्छ, ब्लड लिएर आउनु भन्नुभयो। ब्लड लिएर आउनु भनेपछि त हामी अब त्यतिकै गयौँ। अझ त्यहाँ गएपछि अब पैसा तिर्नु ब्लडको चाहिँ तिरेर जानुपर्छ भन्नुभयो। अब तर अब हामीले अब अहिलेसम्म मैले अब दिउँसो आउनु भएको थियो अरे यहाँ यातायात व्यवसायी सङ्घको, अब आउनु भएको थियो अरे।
हजुर, आउनु भएको थियो।
अब मैले चाहिँ उहाँसँग कुरा गर्न पाइनँ। अब मैले फेरि अब सोधिराख्नु पनि भनेन, किन भन्दाखेरि अब उहाँहरूले अब के ढङ्गले कसरी गरिरहनु भएको छ। अब बिरामीको अब मेरो अर्को कुर्ने मान्छेसँग कुरा गर्नुभएको थियो कि त्यो थाहा भएन। अब ब्लडको पैसा तिरेको छ, अरू त्यस्तो माग्ने गर्ने यो गर त्यो गर भनेर चाहिँ हस्पिटलबाट केही पनि भन्नुभएको छैन।
अनि यो यत्रो खबर पाउँदा सरकारी निकायबाट कोही आएर थाहा पाउनुभयो अथवा
मन्त्री आउनु भएको थियो भनेर चाहिँ अब मैले यहाँ सेक्युरिटीहरू चाहिँ टन्न देखेको थिएँ।
गृहमन्त्री आउनुभएको थियो? के भन्नुभयो उहाँले, थाहा छ हजुरलाई?
खै भित्र के भन्नुभयो थाहा भएन, हामीसँग कुरा गर्नु भएन।
अनि यो घटनाको छानबिन गर्ने भनेर समिति पनि गठन भएको छ, थाहा पाउनुभयो?
अब मलाई थाहा छैन त्यो, हजुर थाहा छैन।
अनि बिरामीसँग कुरा पनि गर्नु होला, बिरामीले के भन्नुभयो, अवस्था कसरी दुर्घटना भयो हो अनि के के भयो भन्ने कुरा केही कुरा गर्नुभयो उहाँले के भन्नुभयो?
अब बिरामीले चाहिँ के भन्नुभएको थियो भने अब हामी आफू खरिनेमा आएर खाना खायौँ, खाना खाएर आउँदै थियौँ। आउँदै गर्दाखेरि अब त्यहाँ आइपुगेपछि चाहिँ एक्कासी अब गाडी गयो। अब दुईचोटि पल्टिँदाखेरि चाहिँ मलाई थाहा छ, त्यसपछि मलाई थाहा भएन। त्यसपछि म एकैचोटि पाखामा निस्केपछि थाहा भयो। अब म कति बेरपछि होस आयो भन्ने पनि थाहा भएन, अलिकति बेहोस भएछु म। अनि पछिल्लोचोटि रेस्क्यु टिमहरू अब को मान्छे आयो, माथिबाट आउँदाखेरि ढुङ्गा गुड्दै आइसकेपछि अब त्यतिखेर चाहिँ होस आएर चाहिँ अब म बच्नुपर्छ, अब मैले के गर्नुपर्छ भनेर उठ्न खोज्दाखेरि आफूमाथि एकजना मान्छे लडिराखेको र त्यो मान्छेलाई पाखा लाउँदाखेरि त्यो मान्छे मरिसकेको थियो अरे। अनि पाखा लाएर साइड लाग्दाखेरि झन् लडे। त्यसपट्टिको चोट बाहिर देखियो, नत्र बाहिरी चोटहरू अरू केही पनि थिएन, अब भित्र इन्टरनल चोटहरू मात्रै हो। उहाँले भन्नुभएको चाहिँ त्यो हो। अब बोल्न त अब मैले राति 5:45 बजे मैले थाहा पाउँदाखेरि 6 बजीतिर मैले फोन गरेँ, गर्दाखेरि फोन उहाँले नै उठाउनु भएको हो।
अहिले राम्रोसँग बोल्नुहुन्छ बोल्न चाहिँ?
हजुर।
अनि अब त्यो जस्तो अब मैले त्यहाँ भेटेँ, धेरै मान्छेहरूलाई भेटेँ, उद्धार गर्ने धेरै मानिसहरू हुँदो रहेछ, उहाँहरू कोही ट्युब लिएर आएको, कोही होइन बोट लिएर आउनु भएको रहेछ, उहाँहरूलाई सम्झिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उद्धार गर्ने धेरै बेनीघाट रोराङ गाउँपालिका युवाहरू हुनुहुन्छ,
होइन, रातिको टाइममा अब छिटो उद्धार नभएको त्यो अवश्य नै हो होइन। अब रातिको टाइममा त्यो ठाउँमा साधन स्रोत नहुँदाखेरि पनि उहाँहरूले त्यति गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। उहाँले अब त्यति आफ्नो जे जति साधनहरू थियो आफूसँग भएकोहरू प्रयोग गरेर त्यसो गरिदिनु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अरू अन्यलाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहन्छ? बाटोको अवस्था तपाईँले देखिहाल्नु होला, तपाईँ धेरैपटक हिँडिरहनु भएको छ होइन। अनि अब त्यहाँ गर्नुपर्ने चिजहरू नयाँ बाटो बन्दैछ, अलिकति त्यहाँ डिभाइडरहरू के के पनि रहेनछ, त्यो मैले हेर्दाखेरि के भन्न चाहनुहुन्छ?
अनि यो बाटोको विषयमा चाहिँ मलाई पनि अब म पनि त्यो बाटो हिँडिरहेको हुन्छु। मैले अब पोखरा म पनि वालिङ गएर आउँदाखेरि पनि अब कस्तो भने बाइक लिएर हिँड्ने अवस्थै छैन। बाटो कोही ठाउँमा पिच गरेको हुन्छ, कोही ठाउँमा 4 इन्ची अग्लो पिच गरिदिएको छ। हामी त अब बाइक एक रेसले जान्छौँ नि त, बाटो राम्रो छ भनेर जान्छौँ। जाँदाखेरि भने चाहिँ त्यो बिटाएकै थाहा हुँदैन हामीलाई। अब कुन ठाउँमा पिचै गरेको छैन, खाल्टै छोडिदिएको छ, अब त्यो ठाउँ पनि थाहा हुँदैन। अब स्टेप स्टेप छ बाटो।
स्टेप स्टेप छैन बाटो।
अनि कतिपय ठाउँमा कस्तो हुन्छ भने गाडीहरूको ब्रेक लाग्दैन, लागे पनि चिप्लिन्छ। किन भन्दा त्यो पिच गर्नलाई ग्राभल बिछाइदिन्छन्, अब त्यो धुलो धुलो गिर्खा गिर्खा परेर बसिरहेको हुन्छ, त्यसमाथि पानी राखिदिन्छन्। अब त्यसमाथि त ब्रेक लागे पनि त चिप्लिने भयो नि त, ठ्याक्कै रोकिने त भएन। अब यो अहिले जति बाटो बनिरहेछ त्यो चाहिँ सरकारले राम्रोसँग निगरानी नगरेको र अब जुन पिच गरेको ठाउँमा त पहिला डिभाइडर सबै बनाएर गरिसकेपछि त बाटो क्लियर गर्नुपऱ्यो, सरसफाइहरू हुनुपऱ्यो। यो ठाउँमा यस्तो छ भनेर त्यो सङ्केत चिन्हहरू होला सबै सडक विभागहरूको। त्यो कुरा त हामीलाई नि सबै कुरा थाहा हुँदैन। हामीलाई नि राखिसकेपछि चाहिँ यो बाटो यस्तो छ है भनेर चाहिँ सङ्केतहरू दिनेहरू त्यस्तो सबै भइदियो भनेदेखि राम्रो हुन्थ्यो। अब त्यो कुरा चाहिँ नहुनुमा चाहिँ अब ठेकेदारले ढिला सुस्ती गर्नुमा चाहिँ अब सबै कुरा चाहिँ त्यो सरकारले नै राम्रो निगरानी नगरेको हो कि भन्ने लाग्छ मलाई चाहिँ हजुर।
एउटा कुरो जस्तो कतै एक्सिडेन्ट, अब हेलिकप्टर दुर्घटना, प्लेन दुर्घटना हुँदा 2 जना 3 जना मान्छे मर्दाखेरि होइन राष्ट्रव्यापी चर्चा आउँछ, तर हाम्रो त्यहाँ दुर्घटना हुँदा चाहिँ 19 जना मर्दैसम्म पनि सरकार कान थुनेर बसिरहेको छ होइन, न केही गर्यो न केही गर्यो, तपाईँहरूलाई भेट्न पनि बल्ल बल्ल हिजो आइपुगेछ। यो अवस्था देखिरहँदा, यो देशको परिस्थिति देखिरहँदा कस्तो लाग्छ हजुरलाई?
होइन, यो अब यस्तो देखिरहँदाखेरि भने चाहिँ कस्तो भने ठुलाबाट चाहिँ अलि बित्दाखेरि भने चाहिँ ठुलै चिजमा पर्दाखेरि भने चाहिँ महत्त्व बढी हुने रहेछ। जस्तो बाइकबाट लड्यो, गाडीबाट लड्यो, खोलामा नदीमा पर्यो भनेपछि चाहिँ एउटा नर्मली कस्तो भने गरेको छु, गरिरहेको छ, अब जाने यसो गएर डाँडा पाखा गएर हेर्ने। अब त्यहाँ मैले अब भनौँ अब मन्त्रीहरू अब हाम्रो धादिङकाहरू पनि गएर हेरेको देखेको छु। तर अब भइसकेपछि गएर हेरेर सान्त्वना दिएर त भएन नि, हुनुभन्दा अगाडि चाहिँ जोखिमहरू के के छ त्यो कुराहरू अहिले अब भइसकेपछि गएर हेर्नुभन्दा अगाडि नै बाटो सबै निरीक्षण गरेर कुन कुन ठाउँमा जोखिम छ त त्यो ठाउँ गर्नु पऱ्यो नि त। अब भइसकेपछि गएर हेरेर मरिसकेपछि अब मान्छे मरिसक्यो, अब यत्रोजनाहरू मरेका छन्, अब को कहाँको को मरेको छ, कतिको अब घर परिवार मेन मान्छे मरेर होला, अब कोहीको बच्चा मरिरहेछ, कोहीको के भइरहेछ, अब त्यो सबै कुराहरूलाई उहाँले जिम्मा लिन त सक्नुहुन्न नि। अब उहाँले के चाहिँ गर्नुहुन्छ भन्दाखेरि हस्पिटलमा अब मेरो अब भनौँ न अब भाइ अब हस्पिटल बेडमा बसिरहेछ, उपचार त गरिदिनुहुन्छ, उसको यो त्यो एक्सिडेन्टले गर्दाखेरि कति महिना लस हुन्छ, उसको कति ऋण हुन्छ, अब परिवार उसको जिम्मेवारी हुन्छ, बालबच्चा छ, अब घरमा काठमाडौँमा डेरामा बसिरहेछ, त्यो डेरा भाडा हुन्छ, दुनियाँ सबै कुरो समस्याहरू हुन्छ नि। उपचार ठुलो कुरो होइन, तर हुनुभन्दा अगाडिको समस्याको समाधानहरू गर्नु ठुलो कुरा हो। अब त्यस कुरामा चाहिँ ध्यान आकर्षित होस् भन्न चाहन्छु म।
अनि हजुरको जिल्लाबाट कोही कोही यो खबर पाएपछि हजुरको जिल्लाबाट अब अहिले चुनाव लागिरहेछ होइन, नेताहरू घर दैलो हिँडिरहेछन्, कहीँबाट कतैबाट खबर आएको छ तपाईँलाई, के छ कस्तो अवस्था, के गरिरहेछ, यो गाह्रो दुःख सुखमा पर्दाखेरि कतैबाट फोन आएको छ?
अब त्यस्तो फोन चाहिँ अब आफ्नो आफन्त र अब आफ्नो चिनजानभन्दा बाहेकबाट अब त्यस्तो राजनीति गर्दाहरू कुनै पनि आइपुग्नु भएको छैन।
यस्तो घटना हुँदाखेरि कसैले पनि सम्झाएको छैन अहिलेसम्म।
अब आफ्नो दाजुभाइ अब कुनै त्यो पार्टीभित्र छन्, उनीहरू आउनु भने त म त्यसलाई राजनीतिकरण ठान्दिनँ, किन भन्दा त्यो आफ्नो पर्दाखेरि आउने त्यो स्वाभाविकै ठान्छु। तर त्योभन्दा बाहेकको एउटा हुन्छन् नि, अब गाउँमा अलि उठिरहेका छन्, अब यो म यसो गर्छु त्यसो गर्छु, म यो गरिब निर्मुखलाई यसो गर्छु, अब भइपरि आएको ठाउँमा म साथ दिन्छु भनेर हुन्छन्। अब त्यस्तो कुरालाई चाहिँ छैन, उहाँहरूको अब प्रचार गरेरै भ्याउनु भएको छैन होला। अब अलि एक दिन एक घन्टा अर्को नयाँ मान्छेलाई समय दिँदाखेरि पनि एक भोट बढ्छ भन्ने हो कि
यहाँ बसिरहँदा हजुर धेरै बिरामीको आफन्तहरू पनि हुनुहुन्छ, उहाँहरूको भनाइ, उहाँहरूको विचार के छ अब औषधि उपचारको कुरा होइन, अनि अब यहाँबाट कतै नभए अन्त रिफर पनि गर्नुपर्ने अवस्थाहरू आउला, के भनिरहनु भएको छ उहाँहरू?
होइन। अब कतिपय ठाउँमा अब हस्पिटलमा गइसकेपछि भनेको कुरो कुनै न कुनै ठाउँमा कुनै न कुनैले चाहिँ एउटा कम्प्लेन देखाइहाल्छन्, यो ठाउँ राम्रो छैन, अर्को ठाउँ सिफ्ट गर, यसो यसो भन्छन्। अब म चाहिँ के ठान्छु भने जहाँ गए पनि डक्टरले हेर्ने हुन्। अब नेतृत्व यहाँको अब व्यवस्थापकहरूले ठिक गरेको छ कि छैनन् भन्ने कुरा त्यसलाई एउटा मध्यनजर राख्ने हो। डक्टर त जहाँबाट बोलाए पनि त आउँछ नि प्राइभेट हस्पिटलहरूमा, ल आऊ भन्ने। अब सबै कसैले पनि डक्टर त अब महिनावारी राखेर सधैँ राखेर त हुँदैनन्। तर अब अहिलेसम्मको उपचारमा चाहिँ मलाई यहाँबाट चाहिँ अब त्यस्तो असन्तुष्टि भन्ने छैन। अब मैले सुरुमा ल्याउने बेला चाहिँ एम्बुलेन्स ड्राइभरलाई त अब बिएमई ल्याइदिनु, अब त्यत्रो जानुभएको छ, अब कसले गर्छ के गर्छ थाहा छैन, आफ्नो मान्छेले कसरी हुन्छ बचाउनु पर्छ कि कति घाइते भएको छ थाहा छैन भन्दाखेरि अब हामीलाई चाहिँ अब यो प्रशासनको रिपोर्ट भइसकेको हुनाले गर्दाखेरि प्रशासनहरूले जहाँ जे भन्नुहुन्छ त्यही गर्नुपर्छ, हामीले आफूले खुसीले लान पाउँदैन। फेरि हामीलाई अब ड्राइभरले आफ्नो हिसाबले लिएर गयो, अब उसको व्यवसाय चलायो भन्ने आरोप लाग्छ। हामीलाई त्यसमा चाहिँ मजबुरी नगराइदिनु होला, तपाईँलाई चित्त बुझेन भने त्यहाँबाट रिफर गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको थियो। अब यहाँ चाहिँ अब मैले आएर गर्दाखेरि अब खासै हामीले कुनैलाई चाहिँ अब यो उपचार भएन, अब यो औषधि पाइएन भनेर गरेको चाहिँ गुनासो चाहिँ छैन हजुर। त्यो नभएको कुरालाई नभएकै भन्नुपर्छ, भएको कुरालाई भएकै भन्नुपर्छ। अब यहाँको गुनासोहरू या अरू बिरामीहरूको भनौँ गार्जियनहरूको गुनासो पनि अब कतिपयले के गर्ला कसो गर्ला, अब खोइ हामीलाई कोही कन्ट्याक्टमा आएको छैन भनेर हिजो भन्नुभएको थियो। जब आज कि बिहान नै आउनुभएको थियो, अघि पनि एकजना आएर नाम टिपेर सबैजनासँग सोधपुछ गरेर जानुभएको छ होइन। अब मैले मात्रै कुरा गर्न नपाएको हो राम्रोसँग। अब उहाँहरूले आएर बुझ्नु भएको छ भनेपछि र औषधि उपचारमा रोकिया छैन भनेपछि अब त्यसमा त कुनै गुनासो छैन हजुर। अब कुनै अब एक दुईवटा सामान अब जस्तो नर्मली अब नरिवलको तेल लिएर आउनु भन्नुहुन्छ, मन्जन ब्रुस लिएर आउनु भन्नुहुन्छ, अब त्यसको लागि त हामीले नि फेरि अब व्यवसायीलाई फोन गरेर या यो ल्याइदेऊ त्यो ल्याइदेऊ भन्ने त हाम्रो पनि अब एउटा मानवताको नाताले पनि दिँदैन। बिरामी त हाम्रो आफ्नो पनि हो होइन, सानोतिनो कुराहरूलाई त हामीले पनि गर्नुपर्छ, सबै उनीहरूको मुख ताकेर हुँदैन भन्छु म चाहिँ त्यसमा।
जस्तो बिरामीको अब आफ्नो त्यतिखेरको घटनामा मोबाइलहरू होला होइन, सामानहरू होला, गरगहनाहरू होलान्, ती सामानहरू बिरामीहरूले यहाँका उहाँहरूले के भनिरहनु भएको?
त्यो कुराहरूको त कस्तो भने अब यहाँ त प्रायः जसो मान्छेहरूको सबैको बिरामी हस्पिटल आएपछि भेट्नु भएको छ। अब त्यो घटनास्थलमा कोही पनि पुग्नु भएको छ जस्तो लाग्दैन मलाई। अब कतिपयले बाटोमा गाडीमा आउँदाखेरि अब उहाँहरूको चिनजानको मान्छे बाटोमा आउँदै हुनुहुन्छ भनेदेखि उहाँहरूले सोध्नु भएको होला, अलग कुरा हो। अब मेरै भाइको पनि लाइसेन्स छैन, बाइकको बिल बुक छैन, राष्ट्रिय परिचय पत्र छैन। अब त्यो ज्याकेट अब उसले भनेको थियो, म गर्मी भएर चाहिँ ज्याकेट मैले काखमा लिएर सिटमा बसेको थिएँ, अब त्यो ज्याकेट खस्यो मेरो सबै गयो भनेको छ। अब त्यहाँ कतिजनाको खोज्न पर्ने कन्डिसन पनि हुँदैन होला, अब किन भन्दा सम्भव पनि छैन। अब त्यहाँ राम्रो मान्छे सबै हुन्छन् भन्ने छैन। अब को मान्छे गलत हातमा पऱ्यो भनेदेखि कतिको नभेटिया पनि होला, नत्र भने अब सबैको अवस्था त्यस्तै नै छ। अब यहाँ बिरामी आएको मान्छेहरूको कोही पनि अब त्यहाँ गएर खोजेर आउने चाहिँ छैनन्। अब प्रशासनले भोलि कसरी बुझाउँछन्, के गर्नुहुन्छ भन्ने कुरो उहाँहरूको हातमा छ। त्यो अब कति भेटियो भेटेन भन्ने कुरो अब हामी पनि खोज्न जाने दायित्व चाहिँ हाम्रो पनि रह्यो।
म बेनीघाटको चौकीमा पुगेको थिएँ, त्यहाँ झोलाहरू टन्नै देखाएको थिएँ। यो के हो भन्दाखेरि अस्ति एक्सिडेन्ट भएको झोलाहरू हो, कोही कति आएर लिएर जाँदैछन्, कति लाने बाँकी छन् भनेर देखाएको थियो। अब पक्कै पनि त्यहाँ गएपछि थाहा हुन्छ होला।
अब हामीले त अब अहिले यहाँ बिरामी आइसियुमा छ, त्यो झोलाहरूको भन्दा नि हामीलाई बिरामीको महत्त्वपूर्ण छ होइन। अब त्यो बिरामी हाम्रो ठिक भयो भने अब महत्त्वपूर्ण कागजहरू छ भनेदेखि भेटिएको छ भने हामीले सम्पर्क उहाँलाई गरिन्छ, गर्नुपर्छ, गरिन्छ। त्यो
हुन्छ, समय दिनुभएको धन्यवाद हजुरलाई, हजुरको बिरामीको स्वास्थ्य लाभको कामना है।
हजुर, thank you sir. अब यो मलाई भन्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
अनि।